गृह मन्त्रालय यहीँ नजिकै छ, तपाईँले निवेदन दियो भने के गर्नु त?
गृह मन्त्रालय मैले भेटिसकेको छु, भनिसकेको छु।
गृह मन्त्रालय गरेन भने मैले कसरी गर्ने त?
तपाईँहरू आवाज उठाइदिनु संसदमा, यो भन्न चाहन्छु कि 4 दिनमा दुईवटा लाल पूर्जा बनाएको सही हो सही छैन भनेर त्यसको लागि
हस्, संसद चल 4 दिनमा 4 दिनमा एकजनाको दुईवटा के एउटै जग्गाको।
दुईवटा लाल पूर्जा एउटै जग्गाको, जग्गा एउटै, मान्छे एउटै।
म जुम्लामा जिल्ला प्रहरी कार्यालय बनाउनु छ,
माननीय
हजुर
इलाका प्रहरी प्रशासन कार्यालय पनि बाँकी छ, त्यही भएर है।
हजुर,
नमस्कार हजुर।
नमस्ते, के छ, निकै छ?
जुम्लामा इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय पनि बनाउनका लागि ज्ञानेन्द्र शाही माननीय।
जिल्ला प्रहरी कार्यालय पनि बाँकी छ।
यतिखेर गृह मन्त्रालयमा ज्ञानेन्द्र शाही गइसक्नु भएको छ र योभन्दा अगाडि ऋषि धमला पनि भित्र गइसक्नु भएको छ। यतिखेर हामी गृह मन्त्रालयको प्राङ्गणबाट यो दृश्य देखाइरहेका छौँ। यतिखेर ऋषि धमला गृह मन्त्रालयबाट बाहिर निस्किँदै हुनुहुन्छ।
नपुगे म फर्केर आउँछु यहाँ, तिमीहरू त्यहाँ बसिरह, अफिसमा जाऊ, देऊ त मलाई।
दर्शकबिन, ऋषि धमला गृह मन्त्रालयबाट। दाइ आज के थियो विशेष थोरै? दाइ दादा मैले सोध्नुहुन्छ भन्ने लागिसक्यो कि।
ल, ऋषि धमला यहाँदेखि गइसक्नु भएको छ।
दर्शकबिन, यति बेला गृह मन्त्रालयमा देख्न सक्छौँ गृहमन्त्री सुदन गुरुङलाई भेटेर माननीय ज्ञानेन्द्र शाही गृहमन्त्री सुदन गुरुङलाई भेटेर निस्कँदै हुनुहुन्छ। यो दृश्यमा देखिरहनु भएको छ माननीय ज्ञानेन्द्र शाही आफ्ना विभिन्न मागहरू ल्याएर यति बेला गृहमन्त्री सुदन गुरुङ अलि बढी चर्चामा पनि रहनु भएको छ, त्यस कारणले पनि उहाँ भेटेर आउनु भएको छ। माननीयज्यू नमस्कार।
हजुर नमस्कार।
मान्यज्यू, के थियो आज, के भयो विषय?
होइन, गृहमन्त्रीज्यूसँग आज मैले स्पेसल विशेष गरेर
पाउनै दाइ, मेरो भएन है, एकछिन। होइन होइन, भन भन भन,
गृह
एकछिन एकछिन, कमल दाइ के भएर
मेरो त हुनु पऱ्यो नि त अरू
तेरी हाम्रो मिडियाको मान्य उहाँ हो।
ए छिटो गर न दाइ।
अनि
ल ल ल, अलिअलि घाम पऱ्यो कि अलि।
ल माननीय, लौ न माननीय।
मान्यज्यू, के के भयो आज भेट्न आउनु भएको छ?
होइन, यसो विशेष गरेर के थियो भने दुईवटा तिनवटा मुद्दा थियो। पहिलो के छ भने जस्तो जुम्लाको अहिले पनि जिल्ला प्रहरी कार्यालय टेन्टमा बसेको छ, डिएसपी साहबहरू टेन्टमा बसिराख्नु भएको छ र त्यो चाहिँ जसरी पनि हुन्छ तपाईँले यो सरकारको पालामा त्यो जिल्ला प्रहरी कार्यालय बनाइदिनु पर्यो, होइन? एउटा पहिलो मुद्दा। दोस्रो मुद्दा जुम्लामा के छ भने तिनवटा गाउँपालिका विशेष गरेर हिमा, सिन्जा र कनका र वरिपट्टि यतापट्टि आउँदाखेरि हाम्रो गुठी चौरको माथि पातारासी, त्यहाँ चाहिँ के छ भने इलाका प्रहरी कार्यालय छैन। मुद्दा चलाउन मान्छेलाई 64 किलोमिटर टाढा आउनुपर्छ, त्यहाँ इलाका प्रशासन कार्यालयको दरबन्दी खडा गरिदिनुहोस्। अनि अर्को मुद्दा के थियो भने आज तराईमा 2 किलो, अब आज तराईमा के छ भने 2 किलो चिनी ल्याउनका लागि पनि आज प्रहरीले चाहिँ निर्दोष नागरिकहरूमाथि कुटपिट गरिरहेको छ, होइन?
100 रुपियाँको सामान ल्याउन
तिनी त्यस्तो काम चाहिँ बन्द गर्नुहोस् भन्ने कुरा हो। र अर्को एउटा कुरा चाहिँ के छ भने जस्तो अहिले स्पष्ट कुरा हामीले क्लियरका साथ त्यो काम चाहिँ अगाडि बढाउनुहोस् र यसरी तराईमा मान्छेहरूले दुःख पाएका छन्, त्यो काम चाहिँ बन्द गरिदिनुहोस् भन्ने नै हो। बस यति कुरा हो।
जस्तो आज गृहमन्त्री अलि बढी चर्चामा हुनुहुन्छ, तपाईँ संसदको एउटा बलियो आवाज बोक्ने मान्यज्यू भेटेर आउनुभयो। अघिसम्म यहाँले भन्नुभएको थियो प्रश्नकै आधारमा राजीनामा पनि दिने होइन, यद्यपि छानबिन गर्नुपर्छ भनिरहँदा यस विषयमा कुरा गर्नुभयो कि नै, के भन्नुभयो? सुझाव सल्लाह
अनि मैले स्पष्ट भनेको छु, तपाईँले आफ्नो साइडबाट क्लियर गर्नुहोस्, आफ्नो साइडबाट स्पष्टीकरण दिने के दिने सबै दिनुहोस्, अरू छानबिनको पाटो के भन्छ त्यो छानबिन गरौँला, अहिले बाटो क्लियर गर्नु।
तपाईँले स्पष्टीकरण पनि बुझ्नुभयो होला, त्यहाँ पनि उहाँले भन्नुभयो होला नि के के भयो कुरा।
होइन, यो चाहिँ अब उनको चाहिँ व्यक्तिगत कुरा हो, यो त भोलि संसदमा गर्ने कुरा हो, होइन? तर अहिले विषयवस्तु भनेको त्यो जिल्ला र अनि अस्ति एक दिन जुम्लामा के भने एक्सिडेन्ट भयो, दुर्घटना हुँदाखेरि राति 12-1 बजेको थियो, बिहानपल्टी फोन गर्दासम्म पनि तपाईँहरूको कर्मचारीहरूले हेलिकप्टरहरू त्यहाँ मान्छे उद्धार गर्न सकिएन। अनि त्यस्तो काम चाहिँ उद्धार गर्ने काम चाहिँ फास्ट गरौँ भन्ने भयो। हस्, धन्यवाद।
भनेको मान्यज्यूले के गर्नुपर्छ?
हस्, धन्यवाद, धन्यवाद।
अब यो राजीनामाको विषय जो आइरहेछ नि,
राजीनामा विषयमा छानबिन गर्ने, दोषी देखिएपछि राजीनामा दिने।
माननीय
हस्, हस्, हजुर, ल नमस्ते।
दोषी देखिए माननीय ज्ञानेन्द्र शाही यति बेला देखिरहेका छौँ।
के अहिलेको कुरा त
मालपोत कार्यालयमा 4 दिनमा दुईवटा लाल पूर्जा बनाएको,
दर्शक देख्न सक्नुहुन्छ यति बेला माननीय ज्ञानेन्द्र शाही यहाँ
त्यो त गलत हो।
त्यो गलतलाई कारबाही हुनु पऱ्यो कि परेन?
बसिरहनु भएको।
कारवाही गर्ने गृह मन्त्रालय जानुहोस्, यहाँ अगाडि छ,
गृह मन्त्रालयसँग मैले भेटिसकेको छु।
कारवाही हुन्छ नि त। दुईवटा लालपूर्जा दियो भने कर्मचारीलाई कारवाही हुन्छ, कारवाही भएन भने तपाईँले गृह मन्त्रालय यहीँ नजिकै छ, तपाईँले निवेदन दियो भने के गर्नु त?
उहाँले खै त खै कारबाही भएको न त सिडिओ कार्यालयले पनि सफाइ दिएछ, हामीहरू कहाँ जाने? गृह मन्त्रालय मैले भेटिसकेको छु, भनिसकेको छु।
गृह मन्त्रालय गरेन भने मैले कसरी गर्ने त?
तपाईँहरू आवाज उठाइदिनु संसदमा, यो भन्न चाहन्छु कि 4 दिनमा दुईवटा लाल पूर्जा बनाएको सही हो सही छैन भनेर त्यसको लागि
हस्, संसद चल 4 दिनमा 4 दिनमा एकजनाको दुईवटा के एउटै जग्गाको
दुईवटा लाल पूर्जा एउटै जग्गाको, जग्गा एउटै, मान्छे एउटै, लाल पूर्जा दुईवटा, त्यसको लागि
लालपूर्जा दुईवटा। ए, मान्छेको नाम के हो?
मान्छेको नाम पनि भन्नु न, सोसियल मिडियामा चर्चित हुनुहुन्छ।
हजुर, उमा कुमारी देवी महतो यसको नाममा बनाएको लिखन दास र मालपोत कार्यालय।
मान्छेको नाम के हो? कसले गरे यो काम? होइन, त्यो गरिदिने मान्छे को हो?
पन्त मैनाली
अनि
निर्मला पन्त मैनालीले यस्तो गरेको छ।
अनि पन्त मैनाली, मैनालीको मम्मी।
मैनाली यो जुन युट्युबर छ,
को पैनाली भनेको?
जेनजी आन्दोलनमा।
युट्युबर छ त्यो मान्छे, त्यसले यस्तो गरेको छ। यसलाई साइकलमा बसाएर
तपाईँलाई गृह मन्त्रालय यहीँ छ, गृह मन्त्रालयमा हजुरले एकछिन निवेदन दिनुहोस्।
मैले गुनासो सबै राखेको।
अब संसद चल्यो भने म संसदमा आवाज उठाउँछु है त।
हजुर हजुर, म छोडिदिएछु फोटोकपी, उहाँ आवाज उठाइदिनु।
हस्, धन्यवाद। हस्।
आविष्कार केन्द्रलाई केही अन्याय भएको छैन अहिलेसम्म, ठिकै छ। त्यसलाई अन्याय भएको भन्न मिल्दैन, किनभने बजेट मात्रै नछुट्याएको, बजेटले केही खास त्यति केही फरक पर्दैन होइन।
होइन, बजेट मात्रै नछुट्या हो,
जे होस् आविष्कार केन्द्र होइन, किताब अनेक अनेक आइडियाहरू निकाल्नु पऱ्यो नि, दिमाग लगाउनुपर्छ क्या, दिमाग लगाउनुपर्छ।
किताबै बेचेर त नचल्ला नि त मान्यज्यू।
सरकारलाई मात्रै पैसा मागेर गर्ने चिज होइन क्या। कुनै पनि काम सरकारले पैसा दिलाएर गरौँला भनेर भन्यो भने त्यो मुख ताकेर बस्ने बानी चाहिँ गर्नुहुन्न।
हजुर, मुख ताकेर बस्ने नेपालीको बानी यस्तै हो नि मान्यज्यू।
नेपाली त खत्तम छ नि यो कुरामा त।
गर्नुभयो।
सभापतित्व अध्यक्ष ग्रहण बनाए अनि चाहिँ चुनाव भयो होइन।
हजुर,
चुनावमा चाहिँ त्यही हो,
सभापति को बन्नुभयो?
सभापति माननीय ओजस्वी शेरचन रासोपाबाट बन्नुभयो र उहाँको विपक्षमा चाहिँ हाम्रो एमालेको गुरुप्रसाद बराल उठ्नु भएको थियो। ओजस्वी शेरचनले चाहिँ जित्नुभयो।
अब यहाँको भूमिका के रहन्छ मान्यज्यू? शिक्षा, स्वास्थ्य, मुलुक सबैभन्दा बढी अहिले शिक्षा र स्वास्थ्यमा लगानी गर्नुपर्छ भनेर आवाज उठिरहेका बेला यहाँ पावरफुल एउटा समितिको सदस्य भइरहँदा यहाँको भूमिका के रहन्छ?
सदस्यले चाहिँ मैले गर्ने कामै भनेको शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, सूचना सम्बन्धी हो। सूचना सम्बन्धी त धेरै वर्ष पहिला नेपालमा काम गरेको हो, सूचना प्रविधि चाहिँ विस्तार गर्नको लागि।
लडिरहनु भएको छ, सडकमै हुनुहुन्छ।
तर अब पछि शिक्षातिर पनि लागि, स्वास्थ्यतिर लागि छ। कोरोना कालदेखि स्वास्थ्यमा लागि होइन। अब राष्ट्रिय आविष्कार केन्द्र खोलियो, अब त्यहाँ चाहिँ त्यस्ता अनुसन्धान आविष्कारहरू हुन्छ। शिक्षा भनेर मेरो चाहिँ खास गरी विज्ञान प्रविधि शिक्षा, विज्ञान प्रविधिको अनुसन्धान नववर्धन क्षेत्रमा चाहिँ मेरो चाहिँ के अरे भूमिका हुन्छ। र स्वास्थ्य क्षेत्रमा चाहिँ खास गरी यो चाहिँ स्वास्थ्यलाई चाहिँ अलिकति प्रविधितिर लैजाने, डिजिटाइजेसन गर्ने भन्ने कुराहरूमा चाहिँ मेरो फोकस हुन्छ। र सञ्चार क्षेत्रमा त अब सानोतिनो कुराहरू हुन्छन्, नयाँ नयाँ प्रविधिहरू सञ्चारमा चाहिँ हरेक एक दुई वर्षमा नयाँ नयाँ प्रविधिहरू आउँछ। अब त्यो नयाँ नयाँ प्रविधिहरूको अध्ययन अनुसन्धान गरेर कुन प्रविधि के कसरी गर्ने भन्ने कुरामा चाहिँ जोड दिइन्छ।
अब यहाँको आविष्कार केन्द्रले न्याय पाउँछ कि पाउँदैन? सडकमै हुनुहुन्छ, लडिरहनु भएको छ, किताब बेच्दै म चलाउँछु भनिरहनु भएको छ कारखाना।
आविष्कार केन्द्रलाई केही अन्याय भएको छैन अहिलेसम्म, ठिकै छ। त्यसलाई अन्याय भएको भन्न मिल्दैन, किनभने बजेट मात्रै नछुट्याएको, बजेटले केही खास त्यति केही फरक पर्दैन होइन।
होइन, बजेट मात्रै नछुट्या हो,
जे होस् आविष्कार केन्द्र होइन, किताब अनेक अनेक आइडियाहरू निकाल्नु पऱ्यो नि, दिमाग लगाउनुपर्छ क्या, दिमाग लगाउनुपर्छ।
किताबै बेचेर त नचल्ला नि त मान्यज्यू।
सरकारलाई मात्रै पैसा मागेर गर्ने चिज होइन क्या। कुनै पनि काम सरकारले पैसा दिलाएर गरौँला भनेर भन्यो भने त्यो मुख ताकेर बस्ने बानी चाहिँ गर्नुहुन्न।
हजुर, मुख ताकेर बस्ने नेपालीको बानी यस्तै हो नि मान्यज्यू।
नेपाली त खत्तम छ नि यो कुरामा त।
मान्यज्यू, अब अन्त्यमा एउटा यो
मान्यज्यू, हजुर मन्त्री हुँदा पेस गरेका विधेयकहरू पास हुन्छ कि हुँदैन अब?
अब शिक्षा समितिमा आउँछ ल।
मान्यज्यू, हिजो तपाईँको एउटा भिडियो थियो नि, एउटा युवालाई यहाँले तानेर पठाउनु भएको, किन मान्यज्यू यो आफै स्पष्टीकरण दिनु पर्यो?
ए धकेलेको हो, धकेलेको। अब यहाँ लाइन यता लाइन लाएर चाहिँ किताब किनेर सही गरेको फोटो खिचिरहेको छन्, यता लाइनमा लामो लाइन छ होइन।
पर्खिरहेछन् समय,
त्यो मान्छे चाहिँ यताबाट आएर सोझै यहाँ चाहिँ फोटो खिच्न आउँछ भने त्यस्तालाई चाहिँ धकेलेको हो।
तर तपाईँले दुर्व्यवहार गर्यो भन्ने कुरा आयो सामाजिक सञ्जाल।
त्यसलाई दुर्व्यवहार भन्दैन, त्यसलाई चाहिँ लाइनमा पठाएको।
माया गर्नुभएको। हस् मान्यज्यू, माननीय।